नेकपाका दुईवटा समूह जसले आफू नै नेकपाको आधिकारिक समूह रहेको दावी गर्दै आइरहेका थिए, तर निर्वाचन आयोग जसले नेकपाका दुई अलग अलग समूहका निर्णयलाई वैधानिकता नदिने त्यो निर्णय गरिसकेपछिको अवस्थाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
निर्वाचन आयोगले जे निर्णय गर्यो, अब यो निर्णयपछि के होला भन्ने यो कौतूहलता सबैमा उत्पन्न भएको छ। यो अपेक्षित निर्णय नै थियो कि अनपेक्षित हो यो?
यो वास्तवमा अपेक्षित निर्णय नै थियो र हाम्रो संविधानले राजनीतिक दलहरूको नेकीबदी अथवा राजनीतिक दलहरूको दर्ता, उनीहरूको हैसियत, उनीहरूको जे जस्तो अवस्था छ त्यो सम्पूर्ण कुराहरूलाई हेर्ने र निर्वाचनको पनि बन्दोबस्त गर्ने निर्वाचन आयोगको जे व्यवस्था गरिएको छ र अहिले राजनीतिक सत्ताधारी राजनीतिक दल नेकपा, हालाकि तत्कालीन 2074 फागुन 3 गते अगाडिसम्म चाहिँ नेकपा माओवादी र नेकपा एमाले जुन रूपमा थिए र पछि नेकपा एमाले र नेकपा माओवादीको संसदीय दल मिलेर उहाँहरूले नेकपा मात्रै भन्नुभयो र त्यसमा उहाँहरूले त्यो निर्वाचन आयोगमा प्रस्तुत गर्नुभएको विधानमा बैठकको आधिकारिकताको बारेमा दुईवटा अध्यक्षको सही भएको कुरालाई मान्ने र पार्टीको महासचिवको रूपमा विष्णु पौडेलजी भन्ने यस्तै व्यवस्थाहरू उहाँले गर्नुभएर र पार्टीको निर्णय भनेको चाहिँ दुईवटा अध्यक्षले प्रमाणित गरेको हुनुपर्ने भन्ने सम्मको त्यस्ता व्यवस्थाको विधान निर्वाचन आयोगमा दर्ता भयो र निर्वाचन आयोगमा त्यो पार्टी दर्ता हुँदाखेरि अब अहिले हेर्दैछु म 415 जना उहाँहरूको केन्द्रीय कार्य समितिका सदस्यहरू रहेछन् भने अब अहिले प्रधानमन्त्रीले संसद प्रतिनिधि सभा विघटन गरिसकेपछि यो सत्ताधारी दलमा आएको गुटगत कुरा, एउटा दाहाल नेपाल समूह, अर्को चाहिँ केपी ओली समूह भएर जुन गुट भयो र दुइटैले आफूलाई नेकपाको आधिकारिक व्यक्तित्व अथवा आधिकारिक नेता नीति नेतृत्वको व्यक्तित्वहरू हुँ भनेर भन्नुभयो। तर निर्वाचन आयोगले स्पष्ट गर्नका लागि, हालाकि मैले अघि नै भनिसकेँ, निर्वाचन आयोगले सम्पूर्ण राजनीतिक दलहरूको नेकीबदी राख्नुपर्छ भनेपछि तपाईँहरूले हिजो 74 सालमा पार्टी नेकपा पार्टी बनाउँदाखेरि जुन प्रकारको तपाईँले 415 जनाको नामावली र पदाधिकारी दिनुभएको छ त्यसमाथिको फेरबदल त त्यही पार्टीले गर्नु पर्यो। अहिले त्यो पार्टीको एउटा अध्यक्षले सहीछाप गरेको एउटा कागज पुग्ने, त्यही पार्टीको अर्को अध्यक्षले सहीछाप गरेको अर्को कागज पुग्ने। अब निर्वाचन आयोगमा दर्ता भएको दलमा त केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजी अध्यक्ष हुनुहुन्छ। अहिले फेरि निर्वाचन आयोगमा पठाइएको रिपोर्टमा त त्यही नेकपाका त तीनवटा अध्यक्ष भए, एउटा केपी ओलीजी म अध्यक्ष भन्नुभयो र मैले कार्यकारी अध्यक्ष प्रचण्डजीलाई बर्खास्त गरेँ भन्नुभयो। त्यही पार्टीको प्रचण्डजीहरूले के भन्नुभयो भने होइन, प्रथम अध्यक्ष प्रचण्डजी हुनुभयो अनि त्यहाँबाट चाहिँ माधव नेपालजी पनि अध्यक्ष हुनुभयो भनिसकेपछि त अब यो अध्यक्षको विवाद त निर्वाचन आयोगले टुङ्ग्याइदिने होइन नि, तपाईँहरूले टुङ्ग्याएर आउनुहोस् भनेपछि अनि यो दुइटै दलको उहाँहरूको दाबी, दुइटै दल होइन कि दुइटै समूहको दाबीलाई मान्नुपर्ने आधार, कारण र परिस्थिति छैन। होइन, उहाँहरूले चाहिँ पार्टीको आधिकारिक व्यक्तित्व मै हुँ भन्नुहुन्छ भने निर्वाचन आयोगले गरेको निर्णय उप उजुरी गर्न जाने, अदालतमा जाने व्यवस्थाहरू पनि छँदैछन्। तर संवैधानिक र कानुनी रूपले जबसम्म त्यो पार्टीको संसदीय दल हाम्रो चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 बमोजिम, 32 को घ 2 घ बमोजिम, 40 32 को 2 बमोजिम 40-60 भएर विभाजित हुनुहुन्न तबसम्म निर्वाचन आयोगले दुईटालाई मान्यता दिने अवस्था आउँदैन। यो निर्णय ठिक हो।
तर अब अहिले संसदीय दल भनौँ न, संसद नै विघटन भइसकेपछिको यो अवस्थामा अब संसदीय दलमा यति मत उति मत होइन, केन्द्रीय समितिमा यति उति भनेर त विभाजित हुन सक्ने अवस्था नरहला। अब नेकपाका नेताहरूको मन नमिले पनि एकै ठाउँमा रहनै पर्ने बाध्यता आइलागेको हो त?
होइन, हिजो तपाईँहरूले पार्टी कसरी उ गर्नु, कसैको बाध्यताले तपाईँले पार्टी बनाउनु भएको हो? तपाईँहरू आफू आफूमा मिल्नुभयो, आफू आफूले हामी दुईटा होइन एउटै पार्टी भएर जाउँ भनेर भन्नुभयो। त्यो भनेको 2 वर्ष 3 वर्ष नबित्दैखेरि तपाईँहरूले बनाएको पार्टी तपाईँहरू मिल्नुहुन्न भने अर्को निर्वाचन आयोगले अथवा संवैधानिक आयोगले अथवा कसैले पार्टी बनाइदिने र मिलाइदिने त होइन नि। तपाईँको पार्टी मैले बनाइदिने पनि होइन, मेरो पार्टी तपाईँले मिलाइदिने पनि होइन। त्यस कारणले गर्दाखेरि आउँदाखेरि जसरी अब नेकपा माओवादी र नेकपा एमाले भएर दुईटा पार्टी एक भएका थिए, अब प्रकारान्तरले त्यो पार्टी नेकपा हुँदाखेरि अब नेता नीति नेतृत्वहरूको समीकरण ध्रुवीकरण भयो होला। यस कारणले गर्दाखेरि तपाईँले बनाएको पार्टी तपाईँ आफू विधान बमोजिम आउनुहोस्, होइन भनेदेखि निर्वाचन आयोगले अन्य कुरा गर्न मिल्दैन, सक्दैन, हुँदैन।
अब यो विभाजित भएन होइन त संवैधानिक कानुनी रूपमा चाहिँ नेकपा?
संविधान र कानुनले विभाजित भएन।
माधव कुमार नेपाल नेकपाको अध्यक्ष रहनु भएन,
संविधान त कानुन त होइन, रहनु भएन होइन कि होइन।
अब के होला त? जस्तो मैले अघि भने नि, नेकपाका नेताहरूका बिचमा अब मन त मिलेन नै होइन, जबरजस्ती एकै ठाउँमा रहेर पार्टी अगाडि बढाउने भन्ने त नहोला। अब कुन ढङ्गले अगाडि बढ्ला यो विश्लेषणका लागि आग्रह गरौँ।
होइन, मैले तपाईँसँगै कुरा गर्दा धेरैचोटि निवेदन गरेको छु भन्ने मलाई लाग्छ। जबदेखि नेकपाको पार्टीमा, सचिवालयमा, स्थायी कमिटीमा, मन्त्री परिषदको विस्तारमा अथवा नियुक्तिहरूमा, यो संवैधानिक परिषदको गतिविधिहरूमा तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमाले मत मिलेको हो, मन मिलेको होइन भनेर मैले धेरैचोटि धेरै आम सञ्चारमा कुरा गरेको थिएँ र त्यसको प्रत्यक्ष अहिले देखियो। अब तपाईँले भन्नुभए अनुसार अब उहाँहरू अहिले प्रतिनिधि सभा प्रधानमन्त्रीजीले विघटन गर्नु, प्रतिनिधि सभा विघटन गर्नुभएको छ। त्यसको संवैधानिकताको परीक्षण सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा छँदैछ, त्यसको बारेमा हामी हेरौँला। तर अब अहिले पार्टीको आधिकारिकता दाबी गर्नका लागि त हिजो तपाईँ निर्वाचन आयोगमा मैले जति हाम्रा सदस्य पदाधिकारीहरू हुन् भनेको थिएँ, त्यसलाई फेरबदल गर्नका लागि त मेरै पार्टीको निर्णय चाहियो नि। मेरो पार्टीको निर्णय गर्नको लागि तपाईँ र म एक ठाउँमा बस्दै बस्दैनौँ
भनेपछि अब नेकपा विभाजित हुने नै हो भने पनि प्रचण्ड र केपी शर्मा ओलीको हस्ताक्षर संयुक्त रूपमा भइसकेपछि मात्रै अगाडि बढ्छ।
हो। अब किन भए उहाँहरूले भन्नु पर्यो हामी नेकपाबाट अब त्यही फेरि 40-60 भनेपछि अब अहिले प्रतिनिधि सभा छैन। अब प्रतिनिधि सभा हुन्छ कि हुँदैन त्यो पछिको कुरा फेरि हामी गरौँला। तर एकछिनलाई मान्नुहोस् न, कुनै एउटा दल जसको जस्तो राप्रपा भन्नुहोस्, राप्रपाको त संसदीय दल आदि इत्यादि 50, 60, 40, 20, 30 प्रतिनिधि सभा सदस्य त छैनन्। तर अब त्यो पार्टी पनि त विभाजन हुन र एक हुन त सक्छ नि। त्यसैले त्यो विभाजन भयो भने ठिक छ, अहिले फल्ना फल्नाले नेतृत्व गरेको पार्टीबाट हामी अलग भयौँ, छुट्यौँ कि 40-60 पुर्याउनुहोस् केन्द्रीय कार्य समितिमा। अब संसदीय दल छैन भने त संसदीय दलको पनि 40-60 चाहिएन। अब केन्द्रीय समितिको तपाईँ मिलाएर गर्नुहोस् र जे रेकर्ड छ त्यसअनुसार तलमाथि हुने हो। होइन, जसको संसदीय दल छ, अब अहिले प्रतिनिधि सभा छैन एकछिनलाई मान्नुहोस् भने नेकपाको नेकपा भन्ने पार्टी त छ नि, त्यो धुम्बा राईवाला पार्टी कि अथवा यो पेरिस डाँडावाला पार्टी त छ नि, त्यो पार्टीभित्र 40-60 कि विभाजन हुनुहोस् र त्यो दलको झन्डा चिन्हको बारेमा विवाद गर्नुहोस्। होइन 40-60 त के, अब दाहाल नेपाल समूहले त हामीसँग त 80-85% छ भन्नुहुन्छ भने किन भए अब उहाँहरूसँग बस्न नसक्ने हो भने केपी ओलीजीहरू अर्को पार्टी बनाउनुहोस्। किनभनेदेखि यही पार्टीको वैधानिकता प्राप्त गर्नका लागि तपाईँ विधान त वैधानिकता प्राप्त गर्न खोज्दै हुनुहुन्छ, विधान त दुइटैको निवेदन दरखास्त छैन, तपाईँले कसरी मान्ने?
अब वैधानिक रूपमा नै त्यो आधिकारिकता कुनै समूहले भनौँ न पाउनका लागि अब के गर्नु पर्यो त त्यसो भए?
वैधानिकता नै पाउनका लागि त केन्द्रीय समितिको बैठक बोलाउनुहोस्।
विधान अनि त्यहाँबाट केन्द्रीय समितिबाट विधान पारित गर्नुहोस् अथवा विधान संशोधन गर्नुहोस् अनि त्यही प्रकारको जानकारी दिनुहोस्। अनि अब कसलाई निकाल्ने हो, बर्खास्त गर्ने हो, तपाईँ केन्द्रीय समितिले गर्नुहोस्, केन्द्रीय अधिवेशनले गर्नुहोस्। केन्द्रीय अधिवेशन गरेपछि त नयाँ नीति, नेता, नेतृत्व त छान्न पाइयो नि, चुन्न पाइयो नि।
अब फेरि त्यो केन्द्रीय समिति, स्थायी समिति या सचिवालय जेसुकै भनौँ होइन, त्यो बोलाउनका लागि त दुईजना अध्यक्षकै सहमति चाहिएला फेरि अहिलेको नेकपाको विधान अनुसार त।
हो, त्यसैले गर्दाखेरि अब महाधिवेशन बोलाउने होइन, अब तपाईँले भन्नुभएको कुरा पार्टी एकै बनाउनको लागि चाहिँ दुइटैको सदस्य चाहियो। तर अब एकछिनलाई मान्नुहोस्, मैले नेकपाको केन्द्रीय समितिको केन्द्रीय महाधिवेशन बोलाएँ। अब केन्द्रीय महाधिवेशन बोलाएपछि अब केन्द्रीय महाधिवेशनमा को को मान्छेहरू आउँछन्, को को मान्छेहरू आउँदैनन् र अहिले हामीले विधानको जे व्यवस्था गरेका छौँ त्यो विधानको व्यवस्था त सबै केन्द्रीय महाधिवेशनले त उल्टाउन सक्ने भयो, नयाँ बनाउन सक्ने भयो। अनि त्यसले गर्दाखेरि होइन अब केन्द्रीय महाधिवेशनद्वारा अमुक अमुक मान्छेहरू निष्कासन भए, के के भए र अहिले चाहिँ पार्टीको केन्द्रीय महाधिवेशनले नयाँ केन्द्रीय कार्य समिति छान्यो भनेपछि त अनि त्यहाँबाट त्यसको आधिकारिकता हुने भयो नि।
त्यो महाधिवेशन बोलाउनका लागि पनि दुईजना अध्यक्षको सहमति चाहिन्छ कि चाहिँदैन, के हुन्छ चाहिँ?
हो, त्यसैले होइन, त्यसैले अब महाधिवेशन बोलाउने कुरा चाहिँ पार्टीको कुरा भयो, निर्वाचन आयोगलाई अरू संवैधानिक निकायलाई बोलाइराख्नु परेन। यसैले गर्दाखेरि अब तपाईँ महाधिवेशन बोलाउनुहोस्। महाधिवेशन बोलाउँदाखेरि अब आधिकारिकताको कुरा हामी जे गरिराखेका छौँ, निर्वाचन आयोगमा अहिले हिजो प्रचण्डजी, केपी शर्मा ओलीजी मिलेर दिनुभएको जे कुरा थियो, हाम्रो पार्टीको केन्द्रीय महाधिवेशन केन्द्रीय समितिले यो निर्णय गर्यो भन्यो। अब भोलि नेकपाकै नाउँमा तपाईँले महाधिवेशन बोलाउनुहुन्छ, नेकपाको नाउँमा महाधिवेशन बोलाउनलाई तपाईँ महाधिवेशन त बोलाउनुहोस्, तर होइन तपाईँले हिजोकै नेकपा हो भनेर भन्नुभयो भने चाहिँ निर्वाचन आयोगको आधिकारिकता हुँदैन। तर फेरि पनि विधान त उहाँहरूले परिवर्तन गर्न सक्नुहुने भयो। र 40-60 को हिसाबको कुरा गर्ने हो भने जसले बोलाएकोमा 60% भन्दा बढी सदस्यहरू होलान्, वैधानिक त त्यसैले पाउने हुन्छ। तर अहिले केन्द्रीय महाधिवेशन नबोलाइकन चाहिँ विधानको संशोधन हुने कुरा भएन।
एउटा समूहले मात्रै त्यो केन्द्रीय महाधिवेशन बोलाउन सक्छ?
होइन, त्यसैले फेरि पनि मैले भन्दैछु, हामीले पार्टीको काम कार्यवाही गर्दाखेरि अब 60-40 जे छौँ हामीले केन्द्रीय महाधिवेशन बोलायौँ। अहिले भएको विधान बमोजिम दुईजनाले भएन, तर हामीले बोलायौँ भने यो चाहिँ पार्टीको आन्तरिक कुरा भयो। पार्टीको आन्तरिक कुरा भएपछि अब हामी बैठक बस्छौँ। बैठक बसेर अब यो सबै कुरा त पार्टीको सबै साथीहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि अब पार्टीको विधान परिवर्तन गर्ने आदि इत्यादि गर्ने भन्ने कुरा त्यो केन्द्रीय महाधिवेशनले गर्ने भयो, अनि त्यसको जानकारी निर्वाचन आयोगलाई दिने हो।
अब जस्तो यो सबै घटनाक्रमलाई यो कानुनी पाटो होइन, संवैधानिक पाटो भयो। अब यसको यो राजनीतिक एक ढङ्गको त्यो विश्लेषण गर्दाखेरि अब नेकपाको जो दुईवटा अलग अलग समूह छन्, अब यी समूहहरू कसरी अगाडि बढ्लान्, यो मैले विश्लेषणात्मक लागि आग्रह गरेको छु।
अब मलाई लाग्छ सुन्निएर मोटाउनु र नमिलेर एक ठाउँ बस्नु एउटै कुरा हो। र अघि नै अहिले भर्खरै पनि मैले भने नेकपा माओवादी र नेकपा एमाले मत मिलेको मात्रै हो, मन मिलेको होइन भनेर मैले अघि पनि निवेदन गरेँ। त्यसकारणले गर्दाखेरि अब यी दुईटा पार्टीहरू आफ्नो आफ्नो बाटो लाग्नुको अर्को विकल्प, यी दुईटा व्यक्तित्वहरू भनौँ आफ्नो आफ्नो बाटो लाग्नुको विकल्प छैन। र अर्को कुरा चाहिँ फेरि के हो भने जुन प्रकारको पृष्ठभूमिबाट प्रचण्डजीहरू आउनुभयो होला, त्यही प्रकारको पृष्ठभूमिबाट माधव नेपालजीहरू धेरै दिन मेन्टेन गर्न सक्नुहुन्छ भन्ने लाग्दैन। यो मेरो निजी कुरा। अनि त्यसै गरेर अब जुन पृष्ठभूमिबाट कम्युनिस्ट नै भए पनि संसदीय प्रजातन्त्रलाई विश्वास गरेर मुलुकको राजनीतिमा लामो समयदेखि लागेको तत्कालीन एमाले र होइन यो त संसद भनेको त यो वास्तवमा जनताको हित उन्नतिको पार्टी हुँदैन, साम्यवादी राज्य प्रणाली नै चाहिन्छ भनेर जे जे भए अब जनयुद्धका कुराहरू त्यो प्रवृत्तिबाट आएको प्रचण्ड समूह। र अहिले फेरि अर्को कुरा चाहिँ के हो भने केपी शर्मा ओलीजीको तर्फबाट अहिले प्रतिनिधि सभा विघटन भएपछि बाबुराम भट्टराई प्रचण्ड लगायतका मान्छेहरू नन्दकिशोर पुनको पटक पटक उपराष्ट्रपतिकोमा जान लाग्नु भएको छ। भनेपछि हुनसक्छ त्यसले एउटा कुनै चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगको ट्रायलको विषयवस्तु बन्यो र भर्खरै पनि परराष्ट्र मन्त्रीले चाहिँ मानवाधिकारको विषयमा अन्तर्राष्ट्रिय मानवाधिकारको सिलसिलामा मिटिङ बैठकमा चाहिँ होइन मानवाधिकारका गम्भीर उल्लङ्घन गर्ने कसुरदारहरूलाई उन्मुक्ति दिने कुरा हुँदैन भन्यो र फेरि अन्तर्राष्ट्रिय समूहको पनि 89 मुलुकले नेपालमा मानवाधिकारको स्थितिको बारेमा चिन्ता व्यक्त गर्यो र त्यो मानवाधिकारको आवरणमा आदि इत्यादिमा बसिराख्ने चाहिँ सबै प्रजातान्त्रिक मुलुकहरूको आवरणबाट अनि तपाईँ आफू चाहिँ आफूलाई सर्वहाराको अधिनायकवादी भन्नुहुन्छ भने कतिन्जेल म्यानेज गर्न सक्नुहुन्छ? यो प्रश्नले पनि अथवा यो परिस्थितिले पनि चाहिँ काम गर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने तपाईँ जनयुद्धबाट शान्ति प्रक्रियामा फर्किए भनेको 15 वर्ष भयो हुँदैछ, तर 15 वर्षमा तपाईँहरू चाहिँ पटक पटक राज्य सत्ता राज्य दोहन गर्नुभएको छ। तपाईँहरूकै विरुद्धमा परेका उजुरीको बारेमा त तपाईँहरूले कहिले आफूलाई फरफार गरेर जनताका अगाडि हामी निष्कलङ्क छौँ भन्न सक्नु भएन। त्यसकारणले गर्दाखेरि अब उहाँहरूले कि चाहिँ त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगका उजुरीहरूलाई सामना गर्नु पर्यो, होइन भनेदेखि त यस्तै अवस्थामा यसै भनेर मलाई लाग्छ अब नेपाली जनताले त्यस्तो खालको वृत्ति प्रवृत्तिलाई समर्थन साथसङ्गत गर्छन् भन्ने मलाई लाग्दैन र गर्नु पनि हुँदैन र कसुरदारले कानुन बमोजिम विधिको शासनमा त्यो सजाय हुनुपर्छ। अहिले पनि तपाईँ हेर्नुहोस् न, आन्दोलनै गऱ्यो भने पनि अब यो शाकाहारी आन्दोलनले भएन, मांसाहारी आन्दोलन भन्यो। अब मांसाहारी आन्दोलन गर्दा त उहाँहरूको विरुद्धमा अदालतमा बहस गर्ने वकिलहरू पनि त्यो शाकाहारी आन्दोलनको विरुद्ध त्यो उसमा कुनै चपेटामा पर्ने हो कि भन्ने खालको पनि नि। यसकारणले उहाँहरूले के भन्नुहुन्छ, के गर्दै हुनुहुन्छ, यो परिस्थितिले गर्दाखेरि आफूले उहाँहरूलाई जुन प्रकारले प्रतिनिधि सभामा संसदीय प्रणालीमा मन्त्री प्रधानमन्त्री भएर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर जे भन्नुभएको थियो, अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्ने होइन कि त्यो यो शाकाहारी आन्दोलन र मांसाहारी आन्दोलन भनेर त्यसलाई फेरि इन्कार गरे हो कि होइन भने सत्य निरूपण तथा मेलमिलाप आयोगबाट क्लियरेन्स लिनुहोस्, नभएदेखि यो डोमिकल सर्ट जहिले रहन्छ।
यो निर्वाचन आयोगको निर्णयसँगै अब यो नेकपाका दुईवटा अलग अलग समूह एकै ठाउँमा उभिन सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ यहाँले?
मलाई लाग्दैन अब त्यस्तो हुन्छ। अब यो अहिले वामदेव गौतम जस्ता मान्छेहरू, हालाकि उहाँहरूको पनि पृष्ठभूमि के के छ अब त्यो धेरै टिप्पणी नगरौँ। अहिले हामी चुप लागेर बसिराखेका छौँ, एक ठाउँमा आउनुपर्छ, मिलाउन लागिराखेका छौँ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ चर्किएको फुटेको ऐनालाई कसरी सग्लो बनाएर राख्न सक्नुहुन्छ? यसै कारणले मलाई लाग्छ यो एक ठाउँमा आउन सक्ने मनसा वाचा कर्मणा कुनै सम्भावना नै छैन।
त्यसो भए अब पूर्व जो माओवादी, तत्कालीन माओवादी र नेकपा एमालेका रूपमा चाहिँ नेकपा विभाजित हुने सम्भावना छ।
किनभने एमालेको नाउँबाट कुनै एउटा पार्टी नै दर्ता भइराखेको छ, वर्ष दुई वर्ष अगाडिदेखि हामी त्यो कुरा सुनिराखेका छौँ अथवा निर्वाचन आयोगमा छँदै पनि छ। अनि त्यसैले गर्दा यदि अब केपी शर्मा ओलीजीले नेकपाको आधिकारिक दायित्व 40-60 अथवा संसदीय दल भएन रहेछ भने उहाँले जुन 60% पाउनु भएन अथवा 40% पाउनु भएन भनेदेखि उहाँ हिजोको त्यही एमालेमा जानुहोला, उहाँहरू नेकपा मात्रै हुनुहोला। फेरि पनि यहाँ कुरा गर्दा भन्नुपर्ने हुन्छ, नेकपा मात्रै भन्नुहुन्छ उहाँहरू, के नेकपा भने नि नेपाल कम्युनिस्ट पार्टी भने मार्क्सवादी, लेनिनवादी, कोनी के के वादी प्रतिवादी जे जे आदि इत्यादि भन्छ नि अब यो माओवादी। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो पार्टीको यही अवस्थाको सग्लो रूपमा रहन पनि रहँदैन, रहनुको कुनै औचित्य पनि छैन।
अघि अघि भने जस्तो एमाले र माओवादी बिउतिन सक्ने सम्भावना छ त?
बिउतिन होइन, अब एकछिनलाई मान्नुहोस् न, मेरो नाम विष्णु भयो भने भोलि कुनै पैदा हुने अर्को मान्छेको नाउँ पनि विष्णु हुन्छ, त्यसैले मै बिउतेको होइन के। अब अहिलेको नेकपा 40-60 को रूपबाट यदि केपी शर्मा ओलीजीले 40% पुर्याउनु भएन अथवा यदि प्रचण्डजीले 60% पुर्याउनु भएन अथवा कसैले 40-60 गरेनन् भने, तर पार्टी विभाजनको सङ्घारमा पुगेपछि कसैकोमा 40 र कसैकोमा 60 त हुन्छ। अनि 60 हुने मान्छेले यही नाम लिएला, 40 हुने मान्छेले अर्को नाम राख्ला। होइन, तर अब एकछिनलाई मान्नुहोस् 40 पनि पुगेन, अहिले जे देखिएको छ केपी शर्मा ओलीजीको 40 पनि छैन भन्यो भने उहाँले कुनै नयाँ पार्टी भन्नु होला, नेकपा एमाले भन्नु होला। र त्यो नेकपा एमाले भनेको चाहिँ 52-55 सालमा दर्ता भएको नेकपा एमाले हुँदैन, अहिले दर्ता भएको नेकपा एमाले हुन्छ।
अहिलेको नेकपा जो अध्यक्ष एकजना प्रचण्ड, अर्का अध्यक्ष ओली नै हो भनेर एक हिसाबले निर्वाचन आयोगले भनिदियो होइन।
हो।
तर अब जस्तो अलग अलग रूपमा हेर्दाखेरि प्रचण्ड समूहमा त्यो केन्द्रीय सदस्यहरूको अत्याधिक बहुमत छ भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ। अब त्यो अत्याधिक बहुमत रहेको केन्द्रीय समितिका तर्फबाट महाधिवेशन आयोजना गरियो भनेदेखि र त्यो समूहले चाहिँ बहुमतका साथ निर्णय गर्यो अलग्गिने भनेदेखि त्यो निर्वाचन चिन्ह जो सूर्य चिन्ह सहितको माधव कुमार नेपाल प्रचण्ड पक्षले पाउन सक्ला या के होला यो चाहिँ?
हो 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 किनभने 60% जसको हुन्छ उसैले पाउने हो।
त्यो अवस्थामा चाहिँ निर्वाचन आयोगले यसलाई वैधानिकता दिन भन्न पाउँदैन।
होइन, त्यो हो। त्यसो भएपछि उहाँहरूले भन्नु पर्यो हाम्रो पार्टीको केन्द्रीय महाधिवेशन केन्द्रीय कमिटीको बैठक बस्यो, हामीले त्यो महाधिवेशनले विधानको संशोधन गर्यो, विधानले संशोधन गरिसकेपछि विधानको यो यो व्यवस्था पनि, किनभने दलको विधानमा तलमाथि केही भयो भनेदेखि निर्वाचन आयोगलाई अप टु डेट गराउनुपर्छ। केन्द्रीय उहाँहरू जब नेकपा मात्रै भएर उहाँहरूले निर्वाचन आयोगमा जाँदाखेरि त उहाँहरूले महाधिवेशनमा यो गर्ने, महाधिवेशन यसरी बोलाउने, यस्तो गर्ने, के के गर्ने त भन्नुभएको छ। भनेपछि अब अहिले कायम रहेका 60% एकछिनलाई मान्नुहोस्, अथवा उहाँहरूले दाहाल नेपाल समूहले भने जस्तो 70-80% नै उहाँहरूसँग रहेछ भने पार्टीको महाधिवेशन बोलाएर विधान संशोधन गरेर पदाधिकारी परिवर्तन गर्नुभयो भने ठिकै छ, हामी नेकपा हौँ र सूर्य चिन्ह हाम्रो हो भन्न पाउनुहुन्छ।
हुन त अघि मैले के बेर अगाडि पनि त्यो जिज्ञासा राखेको थिएँ, तर दुईजना अध्यक्षको सहमति बेगर केन्द्रीय समितिको बैठक र त्यो मार्फत केन्द्रीय अधिवेशन बोलाउन पाइन्छ कि पाइँदैन?
होइन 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 तपाईँले होइन एकैछिन न, तपाईँले मेजोरिटीको डिसिजन त मान्नु पर्यो नि। अहिले हाम्रो विधानमा के व्यवस्था छ भने विधान कसले बनायो? महाधिवेशनले बनायो। अब महाधिवेशन हामी बोलाउनको लागि दुईजना चाहिन्छ कि एकजनाले बोलाउने भनेपछि अब स्थायी समितिको बैठक होला अथवा सचिवालयको बैठक होला। त्यसले गर्दाखेरि हिजोको हाम्रो सम्झौताको कागज त छ नि, यति समयभित्र महाधिवेशन गर्ने आदि इत्यादि गर्ने जे जे गर्ने भन्ने कुरा। त्यसैले गर्दाखेरि अब फेरि पनि मैले भन्दैछु, हामीले बहुमतको निर्णय मान्छौँ, यतिखेर महाधिवेशन बोलाउँछौँ अनि एउटा निष्कर्षमा पुग्छौँ, एउटा मात्रै अध्यक्ष हुन्छ त्यतिखेर त भने जसले विधानै संशोधन गर्न सक्छ। तपाईँले सोधिराख्नु भएको कुरा मलाई थाहा छ, बैठकै बोलाउने वैधानिकता कहाँबाट आउँछ त? महाधिवेशनै बोलाउने वैधानिक। तर के हो भनेदेखि हाम्रो बिचमा अहिले जुन प्रकारको यो झगडा त देशभरि राष्ट्रभरि सबैलाई थाहा छ, यस कारणले गर्दाखेरि पार्टीको बहुमतले निर्णय गर्यो, पार्टीको बहुमतले दुइटै अध्यक्षै हटाइदियो अरे, केपीलाई पनि हटाइदियो, प्रचण्डजीलाई पनि हटाइदियो अरे, पार्टीले हटाउन नपाउने
तर त्यो बहुमतको निर्णय त नेकपाको प्रचण्ड माधव कुमार नेपाल समूहले गरेकै हो नि त। हुन त
होइन, गरेकै हो। तर के हो भनेदेखि उहाँ पार्टीको महाधिवेशन बोलाउनुहोस् न
महाधिवेशनमा गएर चाहिँ पाउँछ।
हो, किनभनेदेखि अहिले केपी शर्मा ओलीजीले पनि म त्यही हुँ भन्नुभयो, अनि प्रचण्ड माधवले पनि म त्यही हुँ भन्नुभयो, निर्वाचन आयोगले म तिमीहरूको दुइटैको कुरा मान्दिनँ भन्यो भने अब निर्वाचन आयोगले गरेको कुरामा हामीलाई चित्त बुझेन भनेर अदालतमा जान त पाइयो नि त।
अबको बाटो भनेको अदालत हो।
अदालत कि अदालत जानुहोस् कि पार्टीको केन्द्रीय महाधिवेशन बोलाउनुहोस्। अब फेरि पनि तपाईँले भने जस्तो केन्द्रीय महाधिवेशन बोलाउने अधिकार कसलाई छ, के छ भन्ने कुरा हुन्छ। त्यो त केन्द्रीय महाधिवेशन त सर्वोच्च संस्था हो नि, उसैले निर्धारण गर्छ, हाम्रो यो विधानै भएन भनिदिन्छ।
तपाईँहरूले गरेको सम्झौतै भएन भनिदिन्छ नि। त्यो त केन्द्रीय महाधिवेशनलाई त त्यो त उसको त अनन्त अधिकार त छँदैछ नि।
तर त्यो अघिदेखि हामी त्यसमा अल्झिरहेछौँ, जस्तो त्यो केन्द्रीय महाधिवेशन पनि कसले बोलाउने भन्ने होला।
हो,
मैले यो किन सोधेँ भनेदेखि जुन नेकपा जसरी बन्यो तात्कालीन एमाले र माओवादी होइन, ती अलग अलग समूह, अब जस्तो कुन चाहिँ समूहका तर्फबाट महाधिवेशन भन्ने कुरा पनि त आउला नि, के के होला यसमा?
होइन, कुन चाहिँ समूहका तर्फबाट भन्ने कुरा नआउला, किनभनेदेखि हिजो तपाईँ र म जुन जुन तर्फबाट आए पनि हामी एउटै भयौँ। अब त अहिले त्यसो त समूहगत कुरा गर्दा त माधव नेपालजी त केपी ओलीजीहरूभन्दा उता जानुभयो, झलनाथजीहरू उता जानुभयो। त्यस कारणले गर्दाखेरि अब नेकपाको वैधानिक केन्द्रीय कार्य समिति, नेकपाको वैधानिक स्थायी समिति जे जे भनेर अहिले दाबी गर्नु, प्रचण्ड माधवजीहरूले म वैधानिक दाबी गर्नुभयो, केपी ओलीजीले म वैधानिक दाबी गर्नुभयो। अब उहाँहरू दुइटैको कुरा निर्वाचन आयोगले होइन यो तपाईँहरूको वैधानिकता यो दाबी हामी मान्दैनौँ भनेर निर्वाचन आयोगले भनेपछि अदालत जानुहोस्, अदालत जानुहोस्, जाने हो भने किन भए
अबको स्टेप भनेको अदालतमा जाने हो, जाने हो भने नभएदेखि मिल्यौँ भनेर अँगालो हाल्नु।
कि नभएदेखि महाधिवेशनमा जानुहोस्, उसले जे भन्छ। र फेरि के धेरै कुराहरू यस्ता राजनीतिक दल राजनीतिक प्रश्नहरू त सडकबाट जनताबाट जो जो पार्टीका मान्छे त्यसबाट निदो हुने न हो। यसै कारणले हिजो जुन केन्द्रीय अहिले यो माओवादी र एमाले मिल्दाखेरि पनि त केन्द्रीय महाधिवेशन गरेर मिल्नु भएको त होइन नि। उहाँहरू केन्द्रमा मिल्नुभयो अनि गाउँ जिल्ला तहसम्ममा त उहाँहरूको व्यवस्थापनै भएको थिएन। अहिले पनि त्यो संसदमा प्रतिनिधि सभामा सत्ताको साझेदारी गर्नका लागि मिल्नु भएको त हो नि। गाउँ जिल्लामा त अहिले पनि झगडा छँदैछ। त्यसै कारणले गर्दाखेरि निर्वाचन आयोगले यो सबै कुरालाई हेरेर मानेन। तपाईँहरू कि आफ्नो आधिकारिकता अब अदालतबाट प्रमाणित गराएर ल्याउनुहोस्, कि होइन भनेदेखि आफ्नो आफ्नो छुट्टै महाधिवेशन, छुट्टै दल, छुट्टै पार्टी हुन सक्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। एपी न्युज यात्रालाई प्रणाम, नमस्कार।